हेलो, नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। बैंकिङ तयारीमा रहनुभएका साथीहरूका लागि विक्रम सम्वत 2080 12 महिना 2 गते कृषि विकास बैंकको तह 4 लाई सोधेको प्रश्नहरूको उत्तर ल्याएर म आज उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखका रूपमा निजामती सेवाको कुन श्रेणीको अधिकृत रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ रापा प्रथम श्रेणीको। प्रश्न नम्बर 2, नेपाल राष्ट्र बैंकले गरेको सजाय उप चित्त नबुझ्ने वाणिज्य बैंक तथा वित्तीय संस्थाले कहाँ पुनरावेदन गर्न सक्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ उच्च अदालत। प्रश्न नम्बर 3, नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन अनुसार मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कति कायम गरिएको छ? यसको सही उत्तर रहेको छ 15 करोड। प्रश्न नम्बर 4, नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिका सदस्य बिना सूचना कतिपटक समितिको बैठकमा अनुपस्थिति भएमा स्वतः पद रिक्त हुने प्रावधान छ? यसको सही उत्तर रहेको छ 3 पटकभन्दा बढी। प्रश्न नम्बर 5, नेपाल राष्ट्र बैंकले आब 2080-81 को लागि मौद्रिक नीति कहिले जारी गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 4 महिना 7 गते। प्रश्न नम्बर 6, मेयर बालेन्द्र शाह काठमाडौँ महानगरपालिका कतिौँ मेयर हुन्? यसको सही उत्तर रहेको छ 15औँ। प्रश्न नम्बर 7, सेफ्टी ल्याम्पको आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ सर हम्फ्रे डेभी। प्रश्न नम्बर 8, राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ? यसको सही उत्तर रहेको छ 198 जना प्रति वर्ग किलोमिटर। प्रश्न नम्बर 9, डङ्गुवा प्रथा कुन समुदायमा प्रचलित छ? यसको सही उत्तर रहेको छ राजवंशी। प्रश्न नम्बर 10, सतार कुन भाषा परिवारको भाषा हो? यसको सही उत्तर रहेको छ आग्नेय। प्रश्न नम्बर 11, लिच्छवी कालमा राजस्वको असुली एवं मालपोत उठाउने कार्य कसले गर्ने व्यवस्था थियो? यसको सही उत्तर रहेको छ कुथेरले। प्रश्न नम्बर 12, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 885 किलोमिटर। प्रश्न नम्बर 13, नेपालको समय ग्रिनविचको समयभन्दा कति छिटो रहेको छ? यसको सही उत्तर रहेको छ 5 घण्टा 45 मिनट। प्रश्न नम्बर 14, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कुन आर्थिक वर्षदेखि लागू गरिएको हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2076-77 देखि। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल परिवार सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 66,66,937 रहेको छ। प्रश्न नम्बर 16, नेपालमा पहिलोपटक लागू भएको संविधान कुन हो? यसको सही उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। प्रश्न नम्बर 17, नेपालको संविधान कतिौँ संविधान हो? यसको सही उत्तर रहेको छ सातौँ संविधान। प्रश्न नम्बर 18, नेपालको संविधानमा महिलाको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? यसको सही उत्तर रहेको छ धारा 38। प्रश्न नम्बर 19, भारतमा सम्पन्न भएको 2023 ICC men cricket world cup कतिौँ संस्करण हो? यसको सही उत्तर रहेको छ 13औँ संस्करण। प्रश्न नम्बर 20, एमी अवार्ड 2023 अन्तर्गत डाइरेक्टोरेट कसले प्राप्त गरेका हुन्? यसको सही उत्तर रहेको छ एकता कपुर। प्रश्न नम्बर 21, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ रसिया। प्रश्न नम्बर 22, बैंक तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंकले निर्धारण गरे बमोजिम। प्रश्न नम्बर 23, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 1 महिना 10 गते। प्रश्न नम्बर 24, बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा बाधा विरोध गर्नेलाई कुन सजाय हुने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 6 महिनासम्म जेल वा 5000सम्म जरिवाना।
वा दुवै। प्रश्न नम्बर 25, विक्रम सम्वत 2078को जनगणना अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? यसको सही उत्तर रहेको छ 95.59। प्रश्न नम्बर 26, सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत्र 30 गते। प्रश्न नम्बर 27, नेपालसँग हवाई सम्झौता भएको अन्तिम 42औँ मुलुक कुन हो? यसको सही उत्तर रहेको छ स्विजरल्यान्ड, सन् 2024 फेब्रुअरी 6मा भएको थियो। प्रश्न नम्बर 28, हाल नेपालको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? यसको सही उत्तर रहेको छ 45.31% भूभाग। प्रश्न नम्बर 29, नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक कुन हो? यसको सही उत्तर रहेको छ टोगा, 182 हो, जुन 2024 मार्च 1मा भएको थियो। प्रश्न नम्बर 30, हाल गोरखापत्रमा कति मातृभाषाका प्रकाशन हुन सुरु भएको छ? यसको सही उत्तर रहेको छ 43वटा। अन्तिम भाषा याख्खा र डडेलधुरेली भाषा हो। प्रश्न नम्बर 31, पोखरालाई कहिले पर्यटनको राजधानी घोषित गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत्र 4 गते। प्रश्न नम्बर 32, सार्वजनिक संस्थान प्रतिवेदन 2080 अनुसार सर्वाधिक नाफामा र सर्वाधिक घाटामा रहेको संस्थान क्रमशः कुन कुन हो? यसको सही उत्तर रहेको छ नाफामा रहेको नेपाल विद्युत प्राधिकरण र सबैभन्दा घाटामा रहेको नेपाल आयल निगम। प्रश्न नम्बर 33, राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार नेपालको हालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको सही उत्तर रहेको छ 0.92%। प्रश्न नम्बर 34, रेडियो नेपालले हाल कति भाषामा समाचार प्रसारण गर्दछ? यसको सही उत्तर रहेको छ 22वटा भाषामा। अन्तिम भाषा बज्जिका रहेको छ। प्रश्न नम्बर 35, विश्व भ्रष्टाचारी सूचकाङ्कमा हाल नेपाल कुन स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 108औँ स्थानमा। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।